प्लानिङ गरेर अब कहीँ घुम्न जाने यताउता गर्नै मन लाग्दैन, चाहे भविष्यमा हो। कति मजाले ऐँसेलु पाकिरहेछ। अनि छोट बोक्सी छोट तेरो बच्चा यता ल लासो फ्याफुला, welcome and welcome back to my YouTube channel. तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि एकदमै ठिक छु। अनि न्यु इयरमा घुम्न गएकोदेखि मेरो भ्लग नै आएको थिएन। अब घरमै बसिराख्दाखेरि, घरमै बस्यो भन्दा पनि अब स्कुल जानुपर्ने हुन्छ, दिउँसो भर्ना सुरु भइरहेछ नि त 2 गतेदेखि। अनि त्यही भएर दिउँसो स्कुल जाने, दिनभरि स्कुलमै हुन्छ। अनि बिहान एकछिन घरमा हुन्छु, त्यो पनि अब यताउता काम गर्नु परिहाल्यो। अनि नयाँ वर्ष पनि सबैजनाको रमाइलो नै भयो होला होइन, मेरो चाहिँ ब्याड लक भयो। कति पहिलादेखिको चाहना थियो, धेरै पहिलादेखिको। अब धरहरा बनायो अनि धरहरा चढ्नको लागि जुन दिनदेखि अनुमति प्राप्त भयो त्यो दिनदेखि, अब त्यतिखेर पहिलादेखि नै थियो चाहना त धरहरा चढ्छु भन्ने धेरै नै ठुलो चाहना थियो, इच्छा थियो। अनि 1 गते चढ्छु भनेर गएको, तर बन्द रहेछ कि, त्यही भएर चढ्न पाएन। अनि बसन्तपुरतिर अलिअलि घुम्यौँ अनि फर्क्यौँ। अनि त्यस आफूले बनाएको मान्छेहरू त, अनि मान्छेहरूको त के हुन्छ, प्लानिङ गरेर अब कहीँ घुम्न जाने यताउता कामहरू गर्दाखेरि पनि प्लानिङ बनाएर गरिरहेको हुन्छ होइन। अनि आफ्नो चाहिँ केही प्लानिङ गऱ्यो भने कहिले पनि सक्सेसफुल हुँदैन, सधैँ अब अधुरो नै हुन्छ कि, कहिले पनि त्यो प्लानिङ गरेको प्लानिङ चाहिँ पुरा हुँदैन। न्यु इयरको पनि त्यस्तै भयो। अनि त्यसपछि भनेको मेरो कहिले पनि सक्सेस नै हुँदैन कि, अहिलेसम्म त्यसरी अब आफूले प्लानिङ गरे अनुसारको कुराहरू भएको चाहिँ कहिले पनि थाहा छैन। अनि आज पनि शनिबार, अनि साथीहरूले घुम्न जाऊँ भनिरहेको थियो, जान्छु भनेर गरेको होइन। लास्टमा मौसमले धोका दियो गाइज। हेर्नु यहाँ यस्तो कालो मुस्लो भएछ, बिहानैदेखि यस्तो भएको, बिहानै जाने भनेर गरिरहेको थियो, बिहानैदेखि यस्तो भयो क्या। अनि अब यस्तोमा त घुम्न जाने कुरा भएन, पानी पनि सिमसिम परिरहेछ। अनि म चाहिँ यहाँ यो डोरी नाम्लो हैँस्या बोकेर टक्क स्याउला काट्न हिँडेको, अलिकति भए पनि स्याउला लिएर आउँछु भनेर। पानी पऱ्यो पनि अनि लगेर राख्यो भने त, अनि अहिले ठुलो पानी पऱ्यो भने त के गर्नु, अनि त्यही भएर अहिले लगेर राख्छु भनेर आएको होइन। अनि त्यही हो, के भन्नु त अरू। मान्छेहरू चाहिँ अनि तयारी गरेको प्लानहरू सबै सक्सेसफुल हुन्छन्, अब पुरा हुन्छन् होइन। अनि मैले गरेको प्लानिङ चाहिँ कहिले पनि सक्सेस हुँदैन क्या। त्यही भएर मलाई केही कुरामा पनि प्लानिङ गर्नै मन लाग्दैन, चाहे भविष्यमा होस्, भविष्यको बारेमा होस्, चाहे अहिलेको लागि होस् होइन, कुनै पनि कुराको प्लानिङ गर्नै मन लाग्दैन कि। आफूले गरेको प्लानिङ त कहिले पनि सक्सेस, अहिलेसम्म सक्सेस भएको कुरै थाहा छैन क्या। अनि त्यही हो होइन क्या। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो फेसमा यहाँनिर घाउ आइरहेछ, धेरै भइसक्यो त्यो घाउ होइन, यतापट्टि पनि आउन लागेको छ। अनि मैले चाहिँ औषधि युज गरिरहेको थिएन, दबाई युज गरिरहेको थिएन, निको हुन्छ होला भनेर। अनि तर झन् झन् ठुल्ठुलो हुँदैछ, ठुलो ठुलो हुँदैछ हौ घाउ पनि, के गर्नु र। अब सोचिरहेको छु मेडिकल गएर अनि दबाई ल्याएर लगाउँछु भन्ने, आफै निको हुन्छ होला भनेर गरेको, तर भएन होइन। त्यही हो। अब म चाहिँ बारीमा पुग्न लागेँ। पानी परिरहेछ हौ, पानी परिरहेछ, छ्या सिम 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 सिम। अनि बिहान बिहानै यस्तो मुड खराब भइदिएर कहिले पनि सक्सेस नै हुँदैन, त्यही भएर केही गर्नै मन लाग्दैन मलाई। अनि कहिलेकाहीँ चाहिँ फेरि प्लानिङ नै नगरिकनै अब घुम्न जानुपर्ने हुन्छ। अब साथीहरू आइरहेको हुन्छ होइन, आफूले चिनी जानेको मान्छेहरू आएको हुन्छ, त्यतिखेर चाहिँ बिना प्लानिङ नै गइन्छ। आएपछि त अब लैजानु पर्यो आफ्नो ठाउँमा घुमाउनको लागि। कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। अनि प्लानिङ गऱ्यो भने चाहिँ कहिले पनि सक्सेस हुँदैन। त्यही भएर मलाई कुनै पनि कुरामा प्लानिङ गर्नै मन लाग्दैन।
त्यही हो, अब म स्याउलाहरू काट्छु अनि घरमा जान्छु। तपाईँहरूलाई चाहिँ म एकछिनमा भेट्छु है त। मैले चाहिँ स्याउला लिएर आइसकेँ होइन, यति लिएर आएको। अनि त्यसपछि यहाँ भारी बिसाएर चाहिँ कस्तो घाँटी सुक्यो क्या। अनि त्यही भएर यहाँ ऐसेलु पाकिरहेछ गाइज, ऐसेलु यहाँ हेर्नु होला कति मजाले ऐसेलु पाकिरहेछ। अनि मलाई एकदम मनपर्छ क्या। अनि कस्तो पानी तिर्खा लाग्यो, घाँटी सुक्यो। घरमा गयो भने त पुगिन्छ, घरमा गएर अनि फेरि को आउनु यो ऐसेलु खानको लागि होइन। अनि बाटोमै भएको ऐसेलु चाहिँ टक्क टिपेर अनि खान लगाएको। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस्, हेर्नु कति मजाले पाकेको छ। मलाई चाहिँ एकदम मनपर्छ होइन, एकदम मिठो हुन्छ है। कसलाई मनपर्छ ऐसेलु? ऐसेलु कसलाई मनपर्छ कमेन्ट गर्नु होइन। अनि खानाको लागि पनि आउनु है, म लिएर आइदिन्छु। हाम्रो यतातिर टन्नै पाइन्छ। कस्तो मजाले पाकेको छ। अनि ऐसेलु पाक्ने त अनि यही वैशाख महिनामा पाक्ने हो नि त। अनि त्यसपछि अनि वैशाख महिनामा अनि आमाको पनि मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन पनि वैशाखमै पर्छ होइन। अनि म चाहिँ सानो बच्चा हुँदाखेरि यहाँ यसरी ऐसेलु टिप्ने अनि पातको यसरी ऐसेलु टिप्ने अनि पातको टपरी बनाउने। अनि आमाको मुख हेर्ने दिनमा अब बच्चालाई त अब बच्चाले के लिएर आउनु र आमाको लागि भनेर अनि ऐसेलु टिप्ने के। मान्छेहरूले त फलफुलहरू लिएर आएको हुन्छ, के के अब मिठाईहरू लिएर आएको हुन्छ नि त। अनि म चाहिँ एकदम मिठो छ गाइज। अनि मैले चाहिँ मम्मीको लागि पातको टपरी बनाएर, दुना टपरी बनाएर अनि एक टपरी एक के अरे त्यो सानो के इत्रु त हुन्छ, पातको कति ठुलो हुन्छ र होइन। अनि त्यसमा टिपेर मम्मीको लागि भनेर टिपिदिन्थेँ क्या म चाहिँ सधैँ आमाको मुख हेर्ने दिनमा। अहिले त त्यो कुरा सम्झिँदा पनि हाँस उठ्छ बच्चामा। अनि त्यस्तो गर्ने मम्मीको लागि भनेर। मैले त खाएकै छैन यसपालि, बारीतिर आउने भए पो खानु त। अनि जतिखेर नि घरको घरमै। यतातिर पनि छ गाइज है। यता हेर्नु कति मजाले पाकेको छ, वाउ जस्ट वाउ। अनि भिडियोलाई चाहिँ यतिखेरसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु, कमेन्ट गर्नु, कसलाई ऐँसेलु मनपर्छ खानको लागि आउनु। अनि आता कस्तो छ। अनि त्यो के अरे भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। अनि यो ऐँसेलु टिप्दाखेरि के साथीहरू होइन, यसको काँडाले त्यो लुगाहरू तान्ने अनि के अरे हातमा कोतर्ने हुन्छ नि त होइन। अनि लुगामा तान्दाखेरि त हामीले तान्दाखेरि त अनि उसको काँडा त कस्तो हुन्छ, यस्तो हुन्छ नि त। अनि यताबाट तान्दाखेरि त यहाँ अड्किन्छ क्या मजाले लुगा। अनि बच्चामा चाहिँ हामी के भन्थ्यौँ भने अनि त्यसको छोरी टिपेको भनेर हामीलाई चिथोर्न आएको, अनि छोट बोक्सी छोट, तेरो बच्चालाई हामी केही पनि गर्दैनौँ भन्थ्यौँ। कम त रमाइलो हुन्थ्यो त बच्चामा। अहिले त केही छैन, बालापन नै रमाइलो थियो। फेरि जान सक्ने भए होइन त्यही बालापनमै जान्थेँ। अहिले जस्तो न पीडा दुःख होइन चिन्ता केही पनि हुँदैन थियो। दुःख त त्यस्तो दुःख त छैन भए पनि बालापनमा जस्तो रमाइलो होइन अहिले कहाँ हुन्छ त। त्यही साथीसँग झगडा गर्यो, त्यही साथीसँग मिल्यो, एकदम रमाइलो हुन्थ्यो। काठले चिथोर्यो भने त्यसको छोरी लैया भनेर चिथोर्यो भन्ने, अनि छोड बोक्सी छोड भन्ने। वाउ, यो मेरो हातको कालो कालो चाहिँ त्यो उसको है, दुई दिलाको स्याउलो लिएर आएको, अनि त्यही गएको हो कि हातमा। साबुनले नलगाए, साबुन नलागेसम्म जाँदैन। यो वेदरले नै कस्तो अचम्मको च्यालेन्ज गर्छ है। बिहानसम्म चाहिँ कालो न कालो कालो मुस्लो घामै लाग्दैन जस्तो, दिनभरि पानी पर्ला जस्तो भएर पानी पनि परिरहेको थियो बिहानसम्म त। अहिले हेर न यहाँ, अहिले हेर्नु त यहाँ मजाले घाम लागिरहेछ। ल ल अचम्मै भएन त अनि। ओहो यता ल। अनि यस्तो भएपछि कसैलाई केही कुराको प्लानिङ गर्न मन लाग्छ त? मलाई त लाग्दै लाग्दैन। कुनै पनि कुरामा प्लानिङ गर्न इन्ट्रेस्ट नै लाग्दैन। वेदरले नदिएपछि के गर्नु र, हैन? अब कहिलेकाहीँ समयले दिँदैन, वेदरले दिँदैन। म यहाँ बारी खन्दैछु ल। अब के गर्नु र हौ, खन्नु त पर्यो। यहाँ छ मेरो कोदाली, खन्नु त पर्यो। अनि यहाँ चाहिँ अब त्यत्तिकै बाँझो थियो करेसा बारीमा, अनि यो खनेर भटमास रोप्यौँ कि भनेर खन्दैछु। घुम्न जान पाएन, अनि यो वेदरले गर्दाखेरि घुम्न जान पनि पाएन म, त्यही भएर यहाँ बारी खन्दैछु। मल पनि बोकेँ एक दुई भारी, अनि त्यसपछि खाजा खाएर अनि खन्दैछु। मजाले घाम लागिरहेछ, आनन्द आइरहेछ, कस्तो आनन्द आइरहेछ। के गर्नु र हौ, भाग्यमै नभएपछि जबरजस्ती गरेर कहाँ पाइन्छ र, होइन? भाग्यमा नभएको चिजलाई के अरे अब आफूसँग आएर पनि फर्केर जान्छ भनेको यस्तै हो कि भाग्यमा नभएपछि जे गरे पनि हुँदैन है क्या।